Welcome to my new video guys होइन। फेरि म अब अर्को भिडियो लिएर आइरहेको छु। अहिले चाहिँ हामी बर्दियामा छौँ। जस हामी चाहिँ यहाँबाट अहिले राजापुर जान लाग्छौँ, बर्दियाको राजापुरमा। हामीले त हिँडिसक्यौँ। अब हामी यहाँबाट राजापुर जान्छौँ। राजापुरबाट फेरि कर्णालीको उतापट्टि अर्को एउटा छ क्या, जस साइड रिभर हुन्छ नि त, त्यो टाइपको छ। त्यहाँबाट फेरि पछि यता आउँछौँ हामी। जस नेपालको सबभन्दा लामो पुल भन्ने छ होइन, पानी अब खोला तर्नुपर्छ, किनकि यहाँ अब यस्तो यस्तो टाइपको खोला छ क्या, फेरि खोला छ। अनि हामी त्यहाँ माथि रोड चाहिँ माथि छ, हामी चाहिँ आफ्नो पर्सनल हेलिकप्टरमा जान लाग्छौँ। अब त्यहाँबाट फेरि जस हामी त्यो माथि हेलिकप्टर हुन पुगेपछि फेरि बनाउँ गइरहेछौँ ल गाइस है। तर बाहिर आइसक्यौँ होइन। अब खोलाहरू चाहिँ माथि छ क्या फेरि, अनि माथि जानुपर्छ जस। अनि जस मेरो साथी चाहिँ अलि लजाइरहेको छ क्या, क्यामेरा अगाडि आउँदैन भनेर छ, अलि पछि म ल्याउँछु त्यसलाई होइन। अनि मेरो अर्को साथी चाहिँ यहाँ छ होइन। अब हाम्रो माथि जान्छौँ हामीसँग फेरि त्यो अब राजापुर जाँदाखेरि ट्राफिकहरू भेटिन्छ क्या, हामीसँग न बिलबुक न लाइसेन्स केही छ यत्तिकै। तर मामालाई हामीले चुना लगाएछ धेरैचोटि। हामी पछाडि बसेको चाहिँ रुमालले नम्बर प्लेट ढाकिदिन्छौँ, मामा दिने त्यहाँबाट भाग्छौँ। त्यसो गरेर चाहिँ ल हामी चाहिँ गइरहेछौँ। मैले भटभटाउनु आइसक्यो, अब हामी चाहिँ जान्छौँ। के भन्नु छ?
एकदम छिटो।
गर्मी चाहिँ लास्टै छ, अब त्यस गर्मी यस्तो घाम चाहिँ लागेको छैन क्या, त्यो अम्सो भइरहेको छ क्या लास्टै होइन। अब हामी चाहिँ यहाँबाट जान लाग्छौँ। हाम्रो भटभट चाहिँ यही हो, त्यो पनि हाम्रो होइन, फेरि पर्सनल होइन, फेरि अङ्कलको। हाम्रो चाहिँ सर्भिसिङमा राखेको छौँ, अलिक पछि ल्याउँछौँ त्यसलाई पनि भनेर चाहियो होइन। गर्मी लास्टै छ। अनि के भन्नु, अब राजापुर जाने भनेर आएको थियो, हल्का यता आएको थियौँ। बाइकको फेरि ऊ बन्नु अगाडिको ब्रेक बन्द हुन्छ, यस्तो छ, ब्रेक बन्द हुन्छ, फुट ब्रेक हान्छ त काम गर्दैन। हाम्रो राजापुर चाहिँ होइन, यसले मामा घर चाहिँ पुऱ्याउँछ जस्तो लाग्छ मलाई, यस्तै हो भने। राजापुर चाहिँ हामी जान्छौँ जस्तो नि, तर हामीले धेरै स्पिड चाहिँ लिनु मिल्दैन न, हामीसँग हेलमेट छ न बिलबुक छ न के छ। अहिले फेरि मामा भेटाएर ल्याङ गर्छ। अब हामी यहाँबाट जान्छौँ। किन उसले चाहिँ गर्मी भएन, फ्रुटी खाएर थियो भयो, अब भयो। अरू के खाने हो कि आज मेरो होइन, आज मेरो ट्रिप होइन तिम्रो ट्रिप हो, अब के खान्छौ कि तिम्रो पालो छ नि त खुवाउने। ल हामी चाहिँ अब जान्छौँ है। उसले लिँदैछ अहिले चाहिँ, स्पिड चाहिँ लिन मिल्दैन। पुग्नु लाग्यो। हामी फेरि अब कुनै ब्रेक लिएर आउँछ त काम नगरे भएर होइन, 20, 25, 30को स्पिडमा आइरहेको थियो। पछाडि साइकलले पनि जितिसक्यो, हाम्रो धेरै साइकल जितिसक्यो। हामी फाइनली अब पुग्नु लाग्यो राजापुरमा होइन। हामी यता साइडमा बसिरहेको छ। अब फेरि हाम्रो फेरि बाइक पनि भएन, अब फेरि बाइकको फेरि त्यो चाबी पनि बाङ्गिसक्यो, खै चाबी पनि बाङ्गिसक्यो। अब यहाँ हुँदै हुँदैन क्या, त्यहाँ केही हुँदैन समात त चाबी पनि के खुल्दै खुल्दैन क्या। अब फेरि यसले पनि धोका दिइसक्यो। अब मलाई ब्रेक त थिएन,
बाइक त म्युजियममा राख्ने जस्तो भएको छ।
सिड्डोले कस्तो लगाएको त।
के भएको, के भएको भोसडी के चालु हो?
ल तिमी बनाऊ त, तिमी मलाई चलाउँछ, मलाई चाहिँ राम्रो आएन, किनकि यो बाइक उसकै अङ्कलको, उसले धेरैचोटि चलाइसकेको छ। यो बाइकको बारेमा उसलाई थाहा छ, मलाई चाहिँ त्यति केही थाहा छैन। मेरो बाइक त सर्भिसिङमा छ क्या, त्यही भएर नि। अन्त बुढाको यो बाइक मागेर ल्याएको, मा चुनै लगाएन। ल फेरि अब हामी राजापुर गएपछि भिडियो बनाउँछौँ। राजापुरदेखि उता लद्दाख जान्छौँ, त्यहाँबाट फेरि हामी फेरि यतै आउनुपर्छ। हामी फेरि राजापुरबाट कति 17 किलोमिटर यता आउनुपर्छ। अब हामीलाई त्यहाँबाट 2 घन्टा लाग्छ होला बाइकमा। त्यही पनि केही छैन, भिडियो चाहिँ बनाइरहेको छौँ। हामी चाहिँ फाइनली अब राजापुर मेन बजारमा आइसक्यो होइन। यो चाहिँ बस पार्क हो होइन। हामी चाहिँ फाइनली बजारतिर आइसक्यो। अब हामी यहाँबाट चाहिँ पान खानु भन्दा नि घुम्छौँ, किनकि आज म अर्का पैसामा मोज गर्नु लाग्छु नि त, जति पनि खान्छु क्या। आज मेरो एटिएम, मेरो दोस्त एटिएम भन्यो नि होइन। जस हामी अब राजापुरको मेन एरिया। यहाँ चाहिँ फेरि म भाषै बुझ्दैन मा कसम, चिङ प्याचिङ मा चिङ चिङ गर्छ, के बोल्छ के बोल्छ यस्तो फिल हुन्छ कि म साउथ अफ्रिका आइरहेको छु जस्तो फिल हुन्छ क्या। पहिला भक्तपुर बस्दा नि मा नेवारहरूले चिङ म्याचिङ म्याच प्याचिङ गर्थ्यो होइन। यहाँ आउँदा पनि त्यस्तै गर्छ क्या यहाँको उसले मधेसीहरूले, मधेसी भन्दा पनि तराईको मान्छेहरूले। त्यस यहाँको म भाषा नै बुझ्दिनँ क्या यतातिर आउनु। बस हामी चाहिँ यता जान्छौँ। अङ्कल चाहिँ यता ऊ कहाँ छ पान, कहाँ कता पाउँछ पान पसल?
पानको पसलको अगाडि छ।
अगाडि। ल हस्, अब हामी चाहिँ पान खान जाउँला। खासमा त जाने मन थिएन, मेरो साथीलाई पान खान मन लागेर होइन, अब उतैतिर गइरहेछौँ हामी। मलाई पनि खाने मन लागिरहेको थियो, भन्न नसकेको मात्रै हो। अब पान खान जाउँला। कता छ त? ल यता पानको पसल कहाँ छ पान?
गाडी त्यहाँ रहेछ। हामी चाहिँ फाइनल पान खान आएको। अङ्कल दुईवटा पान बनाइदिनु न, मिठा पान, मिठा पान, मिठा पान खानु ल। अहिले आएर छु।
भाइ मिठा पान।
फाइनल्ली पान चाहिँ आइसक्यो। हाम्रो कति भयो अङ्कल? 40। एटिएम टिकट पैसा। मैले पछि खाइरहेको पान होइन, धेरै पछि खाएको क्या। अब त्यसो पान कस्तो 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 सघाएर त्यो भनौँ अब। अब हामी यहाँबाट, ओ हामी अब यहाँबाट कहाँ जाने? कहाँ जाने? फेरि कहीँ खान जाने? ल कस्तो कस्तो फिल भइरहेको पान खाँदा? कस्तो फिल भइरहेको?
त्यो हुन्छ नि घाँटी हेरेर हात निल्नु, तर मुखमै हटाएर आएको छैन।
मेरो साथीलाई चाहिँ मजा आइरह। मेरो साथीले अब यहाँबाट कहाँ लिने भनेर सपिङ ग्राउन्ड लिन्छु भनेर त
यति छ मसँग फाइनली 10 रुपिस इनफ।
कति आधा कति थियो मैले कति सकाइदिएँ अरे आज?
10-15 हजार
मेरो 1000 रुपियाँ सक्यो कि आज, 1000 रुपियाँ। हाम्रो राजापुर हो, हामी चाहिँ आयो जस कर्णालीको छ क्या, यस्तो दामी ठाउँ छ होइन। जस हामी चाहिँ फर्स्ट टाइम हो, फर्स्ट टाइम आएको यतातिर होइन। जस यस्तो दामी रहेछ त्यो भाइरल पुल चाहिँ होइन, फेरि कर्णालीको साइड नै हो। My friends हो। ल हामी चाहिँ यतातिर आइरहेको छ। अब होइन हामी कति जाने हो, कति जाने, कति जाने?
सिधै तल जाने।
अब हामीहरू चाहिँ गर्छौँ एक दुईवटा होइन, यस्तो एकछिन रमाइलो गर्छौँ, उतासम्म जान्छौँ। जस रमाइलो रहेछ है। हामी चाहिँ अब यता नास्ता खानेतिर आइरहेको छौँ। अनि दिदी कुन ठाउँ अरे?
यो हो राजापुर।
अँ राजापुरको, राजापुर नै मान्छ।
अँ।
हामी राजापुरकै यता अलिक साइडको एरियातिर छौँ, नास्ता खाएर छौँ। के के पाउँछ नास्ता दिदी? नास्ता
नास्ता लिउन पकाउन।
के खाने हामी? पकौडा खाऊँ है, पकौडा खाऊँ ल। हामी चाहिँ अब यता नास्ता खान लाग्छौँ। अब नास्तामा माछा साछा रहेछ क्या, माछाहरू पनि खाइयो।
ठुलो ठुलो गर्नु
अब म यति चुतिया छु कि होइन, आफ्नो पैसाले भइदियो त एक प्लेट माछा खायो अगाडि हाल्दै, साथीको पैसा छ नि त, 3 प्लेट खाएँ, 2 प्लेट चाहिँ प्याक गरेर लिन आएको छु, पैसा तिर्ने रहेछ नि त। म मात्रै हो कि यस्तो चुतिया साथी अरू पनि होला होइन। आफ्नो पैसाले त फेरि म एक प्लेट माछा खाए अगाइहाल्थेँ। अब अर्का पैसामा त होइन, खानु नि पऱ्यो, लिनु नि पऱ्यो नि त। चिक्ने कस्तो पोलेको बाइकले लौ त। अब त्यो जान लाग्छौँ। अनि अलि अगाडि छ यहाँबाट, लगभग 3 किलोमिटर अगाडि छ। हामी चाहिँ अगाडि सोमी चोक भन्ने चोकमा आइरहेको छौँ। यो सोमी चोक भन्ने चोक यो चाहिँ ठाउँ हो, तर चोक चाहिँ उतै छ। अहिले हामी अगाडि आइसक्यौँ। हाम्रो ड्राइभिङ चाहिँ अलिक जेरीले गर्न लाग्छ होइन। अब म चाहिँ पछाडि बसेर भिडियो बनाउँ होइन, तर मोबाइलबाट त्यति हुँदैन, त्यहाँदेखि म चाहिँ त्यो बनाउँदिनँ, जस काहीँ रोकेर नै बनाउँछु होइन। ल हामी जाऊँ है, हामी ल ल जेरी। त्यो पुलतिर पुग्यौँ होइन, कर्णाली पुल हो, तर यो चाहिँ त्यो भाइरल पुल छ नि चिसोपानीको, त्यो पुल होइन, साइडको पुल हो। यो चाहिँ यति लामो छ कि होइन, नेपालको सबभन्दा लामो पुल पनि भनिन्छ यसलाई। नेपालको सबभन्दा लामो पुल त है यो।
थाहा छैन होइन, कर्णाली चाहिँ उल्टा गयो त्यो चिसो पानीको।
त्यो त भाइरल पुल हो कि, त्यो लामो छैन, यही हो लामो पुल। अनि यहाँबाट यस्तो लम्बा, यहाँबाट चाहिँ पारी देखिँदैन क्या, त्यो यति लम्बा छ कि होइन। त्यो बिचमा जङ्गल छ, जङ्गल पनि पुलै हो, पारी छ क्या फेरि अर्को साइड। म त्यहाँ पनि जान्छु, देखाउँछु अहिले पनि होइन। ल आन्टीहरूलाई सोधौँ, त्यहाँ त्यस्तो चटपटा पसलहरू रहेछ, त्यही हामी सोध्नु पनि सक्छौँ पुल लामो हो कि होइन भनेर होइन। आन्टी दिदी, यो सबभन्दा लामो पुल भने यही होइन? योभन्दा लामो पुल छैन नि होइन, यही हो सबभन्दा लामो पुल भनेको यही हो, जस मैले प्रुभ पनि गरिसकेँ होइन। अब हामी चाहिँ पारी जान्छौँ, बिच साइडमा जान्छौँ। अनि यतातिर चाहिँ यसो खोलाहरू छ क्या, खोला साइड छ, त्यहाँ मान्छेहरू गएर आउँछ। हामी चाहिँ जस यो बिचको पारी साइडमा जान्छौँ होइन, पारी साइडमा जान्छौँ। जाउँ हामी चाहिँ बिच साइडतिर जाउँ, तिर जान लाग्छौँ बिच साइडतिर। त्यो बिचमा चाहिँ जस यताउता दुई भागमा बाँडेको छ क्या, ऊ माथिदेखि बाँडेको छ होइन। अनि बिचमा चाहिँ पुरै जङ्गल छ क्या, जङ्गल छ होइन, पुरै जङ्गल साइडहरू छ, जङ्गल छ। यो पुल चाहिँ 1 किलोमिटरभन्दा लम्बाइ छ, 1 किलोमिटरभन्दा लामै छ। नेपालको सबैभन्दा लामो पुलै भनौँ न, भनौँ भन्दा नि हो। यो जङ्गलहरू पुरा होइन, जङ्गल बिच साइडमा यसमा जङ्गलै जङ्गल छ। अब हामी यहाँदेखि होइन यो यहाँ त आयौँ, अब हामी यहाँबाट अगाडि जाने कि नजाने, ओह्रालो साइडमा जाने कि नजाने? अब हेरौँ हामी के हुन्छ, यहाँदेखि अगाडि जान्छ कि जाँदैनौँ। अब हामीसँग बिलको लाइसेन्स त छन त छ, तर अर्काको छ सबै, बिलको पनि अर्कैको छ, लाइसेन्स पनि अर्कैको छ। मामाले भेटायो भने फेरि चार्ज हान्नु जस्तो लागिरहेको छ। यति चाहिँ अगाडि चाहिँ मामाहरू भन्ने सामान भेटिन्छ धेरै हुन्छ। म दुई तिनचोटि परेको छु, तर भागेर बचेको छु। त्यस्तै भएर चाहिँ अहिले चाहिँ हामीसँग फेरि डो पनि छैन क्या होइन, डो पनि छैन। त्यो चाहिँ त्यहाँ जानु नजानु सोच्नुपर्छ होइन। आइरहेछ भेरी नै आइरहेछ, भेरी भन्दा पनि के भन्नु आउनु
यहाँ पनि चौकी छ, पुलिस चौकी छ र
अँ त्यो पुलिस छ, तर के हुँदैन यहाँ बात गर्दैन। पुलिस छँदैछ, पुलिस भन्दा पनि त्यो चेकिङ गर्नलाई त्यो गाडी साडी चेकिङ गर्दैन कि, यति त केही चेकिङ गर्छ होला ठुल्ठुलो। बिचमा दुई भागमा दुई भाग भएको छ भनेको थिएँ मैले। यो अनि यो पुलहरू चाहिँ हामी चाहिँ त्यहाँ बाइक रोक्नुपर्छ, त्यहाँ रोक्नुपर्छ।
कता रोक्ने बाइक?
हाम्रो त्यो भटभटेको त्यहाँ जहाँ गाडी रोकेको छ नि त्यो साइडमा चाहिँ हाम्रो भटभटे रोक्नुपर्छ अलि अगाडि होइन। अनि यहाँ चाहिँ जस मलाई जहाँसम्म लाग्छ यहाँ हाइड्रो पावर पनि छ जस्तो लागिरहेको छ। हाइड्रो पावर चाहिँ माथि चाहिँ छ फेरि, त्यो उसको कर्णाली त्यो अर्को चिसापानीको पुल साइडतिर छ। यो साइडमा चाहिँ थाहा छैन, तर यहाँ धेरै मेसिनहरू चाहिँ छ। ल हामी हेरेको छौँ, किन अगाडि मामा नै हुनुहुन्छ, अगाडि मामा नै हुनुहुन्छ। हामी चाहिँ गाडी यहीँ रोक्यौँ, ढिको साइडमा रोक्यौँ। धन्नै बाजेलाई लागेन कि धन्नै। हाम्रो चाहिँ जस हामी चाहिँ आफ्नो साइडमा हिँडेको थियो, बाजे आफ्नो साइडमा आइरहेको थिएन। धन्नै साइकललाई लागेन, तर नलागेर राम्रो भयो। ऊ पर फेरि मामाले यसो हेरिरहेको थियो कि मामा सोधिरहेको थियो अब हल्का चायपानी पाइन्छ जस्तो थियो, तर पाएन मामाले
यहीँ हानेर
होइन। मामाले चाहिँ यस्तो हेरिरहेको छौँ क्या।
जान मिल्दैन, त्यहाँ जान मिल्दैन।
अरू जानु रहेछ कहाँ त्यो खै मिल्छ कि मिल्दैन, त्यहाँ जान मिल्छ कि मिल्दैन ब्रो? मिल्छ जाने उता? त्यस्तो साइडमा हामी जान्छौँ है, जाउँ न। चाबी ल्याउन। त्यो जान खोजिरहेको छ होइन, तर त्यहाँ जान पाउँछ कि पाउँदैन त्यो थाहा छैन। तर गाई भैँसीहरू चाहिँ गएको छ, मान्छेलाई अरू छ कि छैन सोधौँ है। अब अरू सोध्ने कोही पनि छैन यता होइन, भएको त्यो मामालाई हो सोध्ने होइन। त्यहाँ हामी उता जान लाग्छौँ। ल अब हेरौँ। जस चाहिँ हाम्रो मामा हुनुहुन्छ। मामा उता जान मिल्छ कि मिल्दैन?
कता?
उता साइडतिर मिल्छ होइन, त्यहाँबाट जाँदा हुन्छ होइन।
हुन्छ हुन्छ।
ल होइन, मामाले पर्मिसन दिइसक्नु भयो, हामी चाहिँ उता जान लाग्छौँ होइन। अब त्यहाँ गएर चाहिँ हिजो यसो हल्का सुटको भिडियोहरू बनाउँछौँ। जस ल अब हामी उता गएर बनाउँछौँ है फेरि छोटा क्लिप्सहरू चाहिँ। फेरि यो बाँके बर्दिया होइन, बाँके बर्दिया पर्छ होइन। अनि चाहिँ यहाँ चाहिँ बाघहरू चाहिँ अलिक पाउँछ क्या। ऊ यहाँ अस्ति उताको यहीँ अगाडिको हो क्या, जो एउटा केटी मरेको थियो नि इलेभेनको स्टुडेन्ट, जो इक्जाम दिएर आउँदा बाघले अट्याक गरेर ऊ भएको थियो, अनि गोली हानेको थियो नि प्रहरीले, त्यो यहीँ अगाडि हो, यहीँ अगाडि हो। झन् यो साइडमा चाहिँ अस्तिसम्म, अस्ति र कतामा आएको चाहिँ अलाउड छैन भनेको थियो क्या। तर फेरि अहिले पर्मिसन लिया हो मामा। फेरि होइन हल्का मुसुक्क मुस्काएर लजाइरहेको थियो कि मामा होइन। जस्ट अगाडि चाहिँ भित्र चाहिँ अब थाहा छैन, यो साइडमा चाहिँ जाऊ भनेको थियो, यो साइडमा चाहिँ जान मिल्छ। अगाडि उता चाहिँ कारेबारहरू घेरा हुन्छ, त्यहाँ जान मिल्दैन होला। अनि अलि हुनु त फेरि आफ्नै लागि भने हो नि त होइन, छ्याममा बाघले अट्याक गऱ्यो भने त कहाँ सकिन्छ त हौ बाँच्न। यतातिर चाहिँ बस्तीहरू छ, यता चाहिँ कति धेरै त्यो यतातिर फर्मै छ जस्तो छ,
यतातिर बाघहरू पनि पाल्छन्।
भैँसीहरूको फर्म, बाख्रा फर्म रहेछ। अनि यहाँ अगाडि चाहिँ पुलिस चौकी हुन्थ्यो। हामी चाहिँ अब त्यो अगाडि जान्छौँ। त्यहाँ जेठलाई के भन्नु छ, के भन्नु छ आज अस्ति
आज एक्सिडेन्ट हुँदाखेरि कृष्णले त त्यस्तै हो, तर राधाले हामीलाई बचायो क्या।
जस्ट यहाँबाट चाहिँ अगाडि होइन, आइजाउँ न यता जाउँ।
ओ दामी हाम्रो गाउँको एउटा
यहाँबाट त्यस भ्यू चाहिँ होइन, यो जस त्यस्तो राम्रो छैन हौ। अस्तिर चाहिँ खतरा थियो क्या, फेरि अलिक पछाडि चाहिँ खतरा हुन्छ।
कर्णाली नदी भन्ने मात्रै हो, भाइरल पुल चाहिँ माथि छ। अब त्यहाँ पनि एकचोटि जानु मन छ, भिडियो बनाउँदै होइन, अझ जान पाएको छैन। त्यस्तो यहाँको जङ्गलहरू चाहिँ बबाल छ हो, त्यहाँहरू गाई भैँसहरू गएर हुन्छ। यतातिर चाहिँ फेरि त आएको थियो होइन। जस्तो यहाँतिर यो साइडतिर चाहिँ अलि त्यो बाघहरू आउँदैन भन्ने मलाई थाहा भइसक्यो, किनकि यहाँ गाईहरू चरिरहेको छ नि त। बाघहरू आउनु भन्दा गाई नै हानिदिन्थ्यो होला।
गाई भने आज ऊ हो नि त, जन्माष्टमीको अष्टमीको दिन गाईहरू के अरे कृष्णको गाईहरू हुन्छ नि।
अनि त्यहाँपछि अब गाईहरूको ठाउँमा यस्तो राधाहरू भइदिएछ भने मजा आउँथ्यो। अब राधाहरू छैन, राधा भन्दा गोपीहरू के गोपीहरू, राधा त अब त्यही एउटै होला कोही होला, हेरौँ। यस्तो बबाल छ है ठाउँ चाहिँ। अलि यस्तो घाम लाग्यो भने चाहिँ मोबाइलमा अलिक क्वालिटी पनि राम्रो हुँदैन, तर यस्तो छाया नै धुप लाग्यो, तर गर्मी चाहिँ लास्टै चाहिँ भइरहेछ होइन। हामी अब यहाँभन्दा पनि जाउँ, उताबाट उता साइडमा जाउँला होइन। अब हामी चाहिँ यहाँबाट जान्छौँ। अन्त हामी उताबाट आएको थियो, अब जाँदाखेरि यो बाटो साइडबाट जान्छौँ सिधै भन्दा मामालाई भेट्ने ठाउँमै चाहिँ आएको थियो होइन।
मामा।
ऊ त्यहाँ चाहिँ मान्छे पोल्ने गरेको चाहिँ हिजो अस्ति नै एउटा भर्खर पोले जस्तो छ होइन। त्यहाँ चाहिँ जान्न म, किनकि म त्यहाँ जाँदैन, म त डराउने होइन, फेरि दिउँसो त को डराउँछ र, तर म जाँदैन जान्नु त्यहाँ यत्तिकै जाँदिनँ। ऊ त्यहाँनिर चाहिँ मान्छे गरेको ठाउँ चाहिँ होइन, यहाँनिर छ नि त खरानी यहाँनिर छ। ऊ परको टापुरोमा चाहिँ फेरि मान्छे गाडी भन्नु रहेछ, त्यो चाहिँ यत्तिकै टापुरो हो होइन। फरकबाट आइरहेको छौँ, सिधै योबाट आइरहेको छौँ होइन। अनि अब जस्तो हामी फेरि एकछिन उता अब जान्छौँ। अब हामी यहाँबाट ओह्रालो जाने कि नजाने भन्ने त्यसो गरेको थियौँ, तर अगाडि ट्राफिक हुन्छ, हामी चाहिँ त्यो जाँदैनौँ, किन जाने जाने हामी आफै फाइनमा पर्ने होइन, सबै अर्कैको छ, अनि हामी के खान जानु उता। हामी चाहिँ आज जता उता पनि गयौँ, राजापुर पनि गयौँ, उताको कर्णालीको त्यो जस त्यो साइड पनि हेर्न गयौँ, यताको पनि गयौँ। यताको चाहिँ सबभन्दा लामो पुल छ, उताको चाहिँ त्यो छैन होइन। तर यताभन्दा रमाइलो चाहिँ उता राजापुरको साइडमा रहेछ, त्यो खासै त्यति रमाइलो लागेन। अब नेक्स्ट टाइम चाहिँ हामी अब भाइरल पुल जाने भनेको छौँ। फाइनल त हामी आइसक्यौँ होइन। उतातिर जाने प्लानिङ भएर थियो, तर हामीसँग लाइसेन्स पनि थिएन, त्यो ट्राफिक हुन्छ अनि गएन। फेरि म नेक्स्ट भिडियो छिटो ल्याएर आउँछु होइन। ल गाइज, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु नबिर्सनु होला। Bye guys.